यसलाई बफेलो विङ्स पनि भन्दा रहेछ अझै।
भएन।
फसिरह्यो। र हाम्रो होमस्टेको साउनीलाई happy birthday, happy birthday to you. Happy Dashain भाउजू।
अहिले भ्लग सुरु गर्नुहुन्छ कि?
कसले नखाने अरे? ए, सम्पूर्णलाई गुड मर्निङ, स्याजलो शुभ बिहानी। आज चाहिँ भदौको 5 गते। तपाईँहरू सम्पूर्ण चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्ने चाहिँ विश्वास गरेको छु। यसरी नै तपाईँ सम्पूर्णले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आज फेरि मेरो नयाँ भ्लगमा हजुरहरूलाई जोड्न चाहँदैछु। आज चाहिँ हामी अब यो हाम्रो नयाँ बिजनेसको लागि चाहिँ केही रकम सामानहरू जुटाउँदैछौँ है त, विस्तृत रूपमा देखाउनेछु। ए, पैसा दिइसक्यो? ए, पैसा दिइसकेको भने त्यो She is very rich. बिलको चारिङ हातमा जन्डिस लाइङ here पैसा फिर्ता लिङ। Oh my God, too much rich. पैसा अस्ति पोखरा पनि देख्नु भयो होला, एटिएमबाट ड्याममा पैसा धेरै झोलामा हाल्यो, अहिले नै हाल्दैछ। अहिले चाहिँ अब हाम्रो यो नयाँ व्यवसायको लागि चाहिँ हामीले 2 कार्टुन तेल किनिसकेका छौँ होइन, नयाँ व्यवसायको लागि होइन। अनि त्यो के हातमा देखाउ, रातो स्कुटर, चिज, कुक, अनि हाम्रो स्कुटर यहाँ छ, 2 कार्टुन तेल छ। अब सामान लिएर जाँदैछौँ हामी। Here is the boss. She is the boss. यो अब नयाँ बिजनेसको लागि, नयाँ व्यवसायको लागि चाहिँ हाम्रो यहाँ चिकन रेडी हुँदैछ। यो हाम्रो दाजुको पसलमा च्याट्ट भर्खर काटकुट गरेको नयाँ चिकन रेडी हुँदैछ। यसलाई घरमा लगेर अब च्याट्ट मासु काट्नेमा त कहाँ मैले हो त। लसुन पनि किनियो, अदुवा पनि छानियो, किनियो त किन्न छ। यहाँ पैसा अब यता है, यहाँ छ ल झिक्नुहोस् त। 10 किलो मासु हामीले लाँदैछौँ। भर्खर ताजा यहाँ मासु पसलबाट लिएर अब बिस्तारै यसलाई लगेर चट्ट हामी छुट्याएर अब तपाईँहरूलाई देखाउँछौँ बेलुका कसरी बनाइन्छ होइन। तपाईँलाई चाहिएमा अर्डर गर्नु होला है त, नयाँ बिजनेस अब।
39।
पैसा यहाँ खुत्रीकेलाई निस्किँदैछ। चाँडा हात्ती उता हो।
सबको जस्तो लामो हात छैन क्या मेरो चाहिँ।
केरा पनि पाइन्छ यहाँ। त्यो तामाहरू के शर्मिलाले भने खाना।
यो खाने तपाईँहरूले?
हामी अब लगभग लगभग अब सामानहरू जोडिसकेका छौँ होइन। तेल अब तेल तपाईँले देख्नुभयो होला, मासुहरू, त्यस्तै अब यो अदुवा, लसुनहरू, अरू आइटमहरू सबै ल्याइसकेका छौँ हामीले। सामानहरू यहाँ छ होइन, यहाँ छ। अब सेफहरूले चाहिँ अचार बनाउने सेफै त होला नि, सेफहरूले चाहिँ अचार बनाउँदैछ। अब हाम्रो नयाँ व्यवसाय सुरु हुन लाग्छ है। तपाईँहरूलाई ट्याक्क अब चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ, नभए अब मलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। ट्याक्क लगाएर अब यो अब हामीसँग चाहिँ अहिले हामी यो चिकन अचार बनाउँदैछौँ स्टार्टिङमा होइन। स्टार्टिङमा अब रिजनेबल प्राइस हुन्छ। बिस्तारै अब यो हाम्रो आफ्नै घरमै उत्पादन हो, यसलाई हामीले बनाउँदैछौँ। अनि बिस्तारै यो चिकन अचारपछि बिस्तारै हामीले चाहिँ अब भेराइटीको अचारहरू पनि ल्याउँछौँ बजारमा होइन। अब जस्तै अब यो तपाईँको बफ अचार ल्याउँछौँ, पोर्क अचार ल्याउँछौँ, बिस्तारै ल्याउनेछौँ। त्यो चाहिँ अहिलेलाई चाहिँ हामी यो जस्ट स्टार्टिङ चाहिँ हामी चिकन अचारबाट गर्दैछौँ है। यो चाहिँ अब हाम्रो अचारको लागि भर्खर लिएर आएको हामीले है। काइता छ पिस डल्लै स्याट्टै डल्लै ल्याएको छौँ। यसलाई अब पुरै बोनलेस, पुरै अब हड्डी र मासु छुट्याएर ट्याक्क बनाउनेछौँ हामी। यतै बनिसक्यो है। यहाँ फेरि लसुन अदुवा, हाम्रो एकाउन्टेन्ट भर्खर ट्याममा देख्नुभयो भने हजार हजारको नोट। अब म चाहिँ यहाँ मासु टक्क काट्नलाई रेडी हुँदैछु होइन। विस्तृत रूपमा तपाईँहरूलाई मासु काटिसकेपछि पुरै देखाउनेछु। आज यो अब छुट्टै किसिमको भ्लग हो यो हाम्रो। अब दिनको अब यसो काम तपाईँहरूलाई अब सामु चाहिँ यसो प्रस्तुत गरौँ भनेर अब बिस्तारै यहाँ काम हुँदैछ। ट्याक्क अब भइसकेपछि तपाईँहरूलाई हामी देखाउँछौँ है त। हेर्नुहोस् साथीहरू, मासु चाहिँ ट्याक्क रेडी हुँदैछ यहाँ। अब यसलाई ट्याक्क हड्डी र मासु छोडाउँदैछौँ हामी। व्यवसाय गर्न हजुर के गर्ने, मासु छोडाउँदैछु हजुर। कुन बेलामा झुकेर दही खाएछ अरे, मासु काट्न आयो मलाई।
अब त दही त्यही टेस्ट भयो तपाईँको।
दही खान म अब दही खाएर यहाँ मासु काट्न आयो गाउँले मलाई।
यो विङ्सहरू त के गर्ने के?
के अरे नयाँ व्यवसाय गर्न आएको, काट्ने पऱ्यो, जाने छैन भन्छ यिनीहरूले।
नयाँ टी सर्ट
यसरी नै होइन त।
मलाई त नयाँ टी सर्ट।
तर मेरो नयाँ टी सर्ट चाहिँ फोहोर गर्नु हुँदैन तिमीहरूले। अस्ति भर्खर सोल्टिनसँग फोटो खिचेर आयो टी सर्ट लगाएर, तिमीहरू अनि अहिले बिगारिदिनु मेरो टी सर्ट। सम्झना बिर्सना सरल ल।
सोल्टिनीले किनिदिएको हो र?
होइन।
अन्त?
जात्रामा भेटेर सोल्टिनले पनि किनिदिन्छ यार।
के हो नि यो टी सर्ट अनि कि सोल्टिनी किनिदियो है?
यसरी माया गरेको टी-सर्टको, अँ।
सोल्टिनसँग फोटो खिचेर आएको टी सर्ट।
फ्रेममा हालेर।
फ्रेमिङ गरेर।
कि जाऊँ अहिले, नत्र अलिक मासु दाग लाग्यो भने झ्याउ हुन्छ है।
शर्मिला भाइलाई दिनु पऱ्यो।
ओ र मेरो भाइ।
त्यो तल सुतिरहेको थियो नि त जिल्ली। वाह, मासु यहाँ धेरै काटेको छु मैले यहाँ च्याट्ट यस्तो छ। विजय गुरुङ अर्डर गरिहाल्यो, कति चाहियो नपाउन सक्छ यो फेरि अलिक माग धेरै छ है यसको। मैले चाहिँ यहाँ एक डेक्ची मासु काटिसकेँ है, पिस पिस अचारको लागि। यो त के हो त?
मासु फ्राई गरेको।
What type of चुला is this?
Induction.
अनि मैले चाहिँ इन्डक्सन अर्को चुला हो भने त अँ भन्छ, अर्कोवाला चुला हो भने त अँ भन्छ।
हजुर? त्यो त भट्टी चुल्हा भयो नि। अर्कोवाला चुल्हा पनि छ बाहिर।
तपाईँले अब हाम्रो यो चलाएन, मैले अब ल्याएर तल ल्याएर यस्तो चलाउनु पर्ला, यही चलाउनु पर्ला कि माथि लग्नु है ल्याएको त्यो एकचोटि किन।
काम is going on. काम चाहिँ एकदम पेमा एक्लै छोडा यो चाहिँ रासन। ओ नाइस गुड। उहाँको घरबेटी, घरबेटी उहाँ भयो नि। अब फेरि यहाँ अब आज चाहिँ हाम्रै चलिरह, अब केही भन्दैन म यस विषयमा।
हाम्रो काम छ।
घरबेटी हो लसुन काम गर्ने।
हेत्तेरिका जानु त।
यो चाहिँ मोलेर राखेका छौँ है हामीले। यो चाहिँ फ्राई हुँदैछ अचारको लागि, फ्राई हुँदैछ। यो अचार फ्राई हुनको लागि रेडी भएर बसेको अवस्था। आज चाहिँ अब यो हाम्रो अचार बन्दैछ होइन, तपाईँहरू अर्डर गर्न चाहनुहुन्छ भने अर्डर गर्नु होला। यो चिकन अचार बन्दैछ, अघि नै मैले भनिसकेँ। अब यो बिस्तारै अब चिकन अचार हाम्रो रेसिपी बन्दैछ। यसपछि हामीले यो भर्खर हाम्रो अब नयाँ ओपनिङ हुँदैछ, चाँडै नै बजारमा हामी ल्याउँदैछौँ। त्यसपछि यो चिकन पछि हामी पोर्क आइटम, पोर्कको अचार, त्यसपछि बफ अचार ल्याउनेछौँ होइन। हजुरहरूले अब यसलाई चाहिँ अर्डर गरेर चाखिदिनु होला, टेस्ट गरिदिनु होला। एकदम रिजनेबल प्राइसमा छ यो, सस्तो पनि मिठो पनि हुनेछ। यो होममेड हामीले आफ्नो घरमा बनाएको चिया। लालसुन भन्दा नै स्यालेरी राम्रै दिन्छ नि हामी। अर्कोले न लाउँछौँ है त्यो लसुन ससुन लालसुन खुर्काउने। चिया लगाएर इन्डक्सनमा यहाँ फ्राई हुँदैछ चिया चाहिँ हाम्रो फ्राई भइसकेको छ। यसलाई चाहिँ हामी चट्ट फ्राई भएर निकालेर राख्छौँ त्यहाँ। कुरुम कुरुम
हुन्छ।
पाउन लागेको छु होइन। यो चिकन विङ्स, यसलाई बफेलो विङ्स पनि भन्दो रहेछ अझै।
भएन यो।
ऊर्जा छैन। फसिरह्यो। सेपको त साथी लगाउँदैन। यो चाहिँ हाम्रो चिकन विङ्स, यता यो फ्राई अचारको लागि यो फ्राई हुन प्रोसेस। यता चाहिँ दबाई राख्यो फेरि। खाऊ खाऊ, तिमीहरू छ दिन।
बाटा अब सानो बाटा होइन, किन अदुवा गर्नु पऱ्यो अब चाहिँ।
धुलो उठ्दैन अहिले।
होइन।
टेस्टी। मैले फ्राई गरेको यति मान
त्यो नपत्याएको क्या यसले त।
मैले फ्राई गरेको यति मानको त हुनै पऱ्यो नि है साथीहरू। यसरी तेलको छिट्टा त नआउन जागिरै एक दिन बोला त लसुन छोडाउने, नङ बनाउने, लसुन छोडाउने अनि ड्रइङ गर्ने। ल, हेड सेफको घर हो यो चाहिँ। साथीहरू खाउँ खाउँ ल होला, यसो थोक चाहिँ नलिनुहोस् है, यस्तै छ है। तर खाए ल होइन, झिके ल भइसकिहाल्छ, मैले भनिरहेको छु त।
बेलुका बेलुका गरौँ है, म एकछिन काम गर्छु, हिजो नि काम पेन्डिङ राखिहालेँ तपाईँको। के गर्ने जाम? यो साथीहरूले मलाई भागेर जा भने जाम जान्छु नि म। घरमा मम्मी र बुवा भइहाल्छ नि। म आउँछु नि त फेरि एक दुई दिनपछि, एक दुई दिनपछि आउँछु क्या फेरि। ए म त जाने हो। मलाई केटा लिन आउँदै अरे, जानु पर्यो भागेर। कुन जातसँग जाने होला? बुवा र मम्मीलाई के शर्मिला खोइ भन्यो भने भागेर गयो भनिदिनु है। अनि मलाई बोलाउँदै बोलाउँदैन, म भागेर बिहा भएर गएपछि। मासु काटेर खानु न साथीहरू।
काटिदेऊ न। ल हाम्रो होमस्टेको साउनीलाई ह्याप्पी बर्थडे, आज जन्मदिन हो, ह्याप्पी बर्थडे। त्यही भएर यहाँ मासु काटिदिएर हुन्छ। खासै खान मन त छैन, खासै खान मन त छैन, फेरि पनि ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे भन्दै ब्रोइलरको मासु पकाउँदै घरतिर जाँदै अब। ल है त, फेरि पनि ह्याप्पी बर्थडे दिदीलाई। ल
म गएर आउँछु।
है त तिम्रो पापड ल।
त्यो अचारको प्याज दिएन, काँचो दिएन अझ।
ह्याप्पी बर्थडे मिस्टर अमरबहादुर अमर दाई। आज हाम्रो अमर दाईको बर्थडे हामी होटल भिजनमा। यो चाहिँ हाम्रो घर है, होटल भिजन। हाम्रो यहाँ घरपेटी बाबु यहीँ हुनुहुन्छ। हेलो घरपेटी बा। जे पायो त्यही भनेर लगाइदियो है घरपेटी बाले। हो, हाम्रो भतिज पनि छ यहाँ, बाजेको बर्थडे खाना। के अङ्कलले दाइ ल ह्याप्पी बर्थडे यार, ल ह्याप्पी बर्थडे यार। तर फोन चाहिँ जे हो भने भाउजू पनि अफ, दाइको पनि अफ यार। ए दाइ कम here.
कहाँ खसी?
बर्थडे दिनमा ल त्यहाँ बस्नु न त्यहाँ।
कालेको घरबाट के अरे अनिलको घरबाट ल्याउने कुन चाहिँ सानो खसी ल्याउने कि ठुलो?
सानो खसी कहाँ? दुई खुट्टे खसी पनि भइहाल्यो नि। दुई खुट्टे खसी।
ह्याप्पी बर्थडे टु you दाइ। धेरै होइन, कति भयो यार?
35 वर्ष त्यहाँ नराख्नु।
त्यहाँ पोलिन्छ हौ।
Happy birthday to you. जम्मा कति दाइ?
40।
40 हो। ओए दाइ यार, के गरे यार?
के भयो, के भयो?
केही पनि भएन।
ए, के यस्तै हुन्छ क्या?
अब यो काट्नुहोस्। त्यो धुलो चाहिँ छिर्नु हुँदैन कि यसमा। ए, चक्कु यहीँ छ नि त है।
यसले काट्ने नि, काटिहाल्छ नि।
काटिन्छ, काटिन्छ।
सबैभन्दा सानो मान्छेलाई खानिदिनु ल। सबैभन्दा सानो मान्छे हाम्रो घरबेटी बाबालाई।
घरबेटी बाबालाई यसले पुग्दैन त, आज त दुई फुटे चार फुटे के के ल्याउनु पर्ने हो?
ल।
ल्याइदिए त के के पर्ने हो, पर छैन अब।
बर्थडे बोयलाई भन्छ, ह्याप्पी बर्थडे त। अरू चाहिँ म खान्छु फेरि।
सानो मात्रै देखायो अहिले त।
सानो।
उता अर्को सानोलाई।
सानो खानु, सानो।
खाऊ, सानो खाऊ।
बर्थडे बोयलाई। ल, ह्याप्पी बर्थडे सन्डे।
ल, अनि धेरै खान, सानो खान्छ। ल।
त्यो राख्नु दे।
ल, ह्याप्पी बर्थडे।
त्यसले म दिन्छु आज।
होइन, पर्दैन, यही खानिदिन्छु ल। सानो खानुहोस् ल, म खाइहाल्छु। ल, ह्याप्पी बर्थडे टु अमर दाई।
हामी चाहिँ भात खाने अब।
ल अङ्कल, खायो ल।
अनि यहाँ लिने हुन्छ है, केक खाने।
अनि हेरेर के खाऊँ भनेको त्यो सबै गरिन्छ नि, के छैन।
हाम्रो यहाँ बर्थडे स्पेसल मासु पुरै फ्राई मिठो पाकेर बसिरहेछ यहाँ। यो त चिकन हो, एक कडाइ मासु, यता अचार बन्दैछ, अरू आइटमहरू पनि छ, बिस्तारै देखाउँला है त साथीहरू। ह्याप्पी दसैँ भाउजू।
ह्याप्पी दसैँ।
ए, तिज पो हो त है। ह्याप्पी तिज ल। नयाँ नयाँ साडी हो।
कहाँबाट आएको हँ?
त्यो भर्खर खाएर आइदिन्छ आज।
अघि।
ए सल्लाह यी मानिसहरू पो हो नाचेको।
अब मेरो भ्लग आउँछ आज, हेर।
मनोज काका।
नाचेको मात्र। कहाँबाट हिँडेर भन न, होटेलिङबाट हिँडेर।
जाऊ, त्यतिबाट हिँडेर आउँदा।
हिँडाएर भनेको।
त्यति जाऊ, हिँडेर आउँदा।
ए, हिल आउँदा कस्तो
भतिजोमा बसरबाट हिँडेर।
त्यस्तै खुट्टा यस्तै चप्पलमा त हामी सक्छ। तर कस्तो रमाइलो।
त्यो नाच्दाखेरि चाहिँ केही भएन र हिल्लाएर हिँड्ने बेला चाहिँ अनि हिल्लाएर खुट्टा दुख्यो आएर फोर्ती लाग्यो।
नाच्नु त केही नि भएन।
अहिले भ्लग सुरु गर्नुहुन्छ कि अनि?
What is your name?
खै।
My name is Namuna.
खोलिदिनु न हौ।
भति नराउने यार, कस्तो रुवाएको यार, छ्या। नरो भने यार यस्तो अब कसले छोड्यो तिमीलाई? नरो भने अब ए प्याज काटे पो रहेछ यार। Who are you?
हट्नु न म यहाँ।
नयाँ चिज बन्दैछ नि त घरमा। अर्को तला भन्छ यार, कुन चाहिँ तला भन्ने? ठुल्ठुलो पिस गर्दैछ है यो त। This is pork है साथीहरू, पोर्क है पोर्क। ह्याप्पी बर्थडे दिदी।
नहरे त बुझेन।
भात पस्किरहेको छ ह्याप्पी बर्थडेमा।
त्यो उयोमै हाल्दैन अलिकति किलो भात।
चारो हाले जस्तो भयो झन् मेरो अङ्कल।
भरे त्यसै भने अब खाना आलाले।
अब यहाँ बर्थडे विशेष भइरहेछ हाम्रो है। अब देश तथा विदेशमा हुनुहुने, काठमाडौँ हुनुहुने साथीहरूलाई we miss you, गाउँतिर हुने साथीहरूलाई we miss you. यता स्पेसल आज Vijay Gurung, we miss you so much. This is for you Vijay Gurung. हेर त बाबु।
खानु नखाने?
खान्न हामी।
हँ?
Vijay Gurung, we miss you.
ओए कान्छा।
मिलाएर हाल्नु भयो यार सब। यहाँबाट दिन्छु।
कस्तो भएको दिन्छ त एउटा।
बोसो त पसलमा खोज्नु म त।
ल।
बाबुले खान्न क्या अलिकति।
ल भतिज, ह्याप्पी बर्थडे फुपू भन्नु नि त। हात छोडा त। ह्याप्पी बर्थडे फुपू। भेना, ह्याप्पी बर्थडे बुढी भन्नु नि त, के भयो यार?
म भन्दैन कहिले।
कहिले भन्दैन।
भन्दैन।
के भयो साथी?
स्वागत छ दुइटा मितिनीलाई।
मितिनी दुइटालाई रे।
तपाईँहरू हस्पिटल आउँदा नि यस्तो टाइम लगाउने यार, छ्याट।
अनि कहाँ साथीहरू त?
एक घन्टा। Happy birthday.
कहाँ कसको बर्थडे हो आज?
दिन पर्ने खाजा नि।
खाजा त्यहाँ त खानु मान्न।
के छ तपाईँ हाल्नु ल।
झन् रोटी राखेको थियो।
तपाईँलाई मेरो अब भ्लगमा स्वागत पनि छ, अब बिदाई पनि, अब हामी जान लाग्यो है।
कसलाई हामीलाई?
अँ, तपाईँलाई।
आउनु पाएन कतिवटा बिदाई।
अनि यता यता मितिनीलाई पनि है त ल।
भर्खर आएर बस्नु। यिनीहरूले मितिनी भनेको नि।
ओहो, मितिनी
मलाई चाहिँ हामीलाई मितिनी बस्दै गए बस्दै गए भने
दुईवटा मितिनी, अर्को मितिनी उता बसिया, अर्को मितिनी त तिज ला, तिज लाहरू छ ल है।
अर्को मितिनीलाई नि। भान्जीको बर्थडेमा आएको मान्छेलाई अब मितिनी।
भान्जी कहाँ भान्जी बर्थडे हो नि?
होइन भने बर्थडेमा आएको दिदीलाई नि मितिनी भनेर। दाइले त पुरा पत्याइन। को मितिनी होला रे यो साँच्ची नै?
ह्याप्पी बर्थडे होमस्टे साउनी। कसले नखाने अरे?
के अरे
विजय
ए, विजयले नखाने?
घरमा भित्र बुहारी
म घरको जेठी बुहारी भने नि नखानु भन्यो भने
जेठी रे?
ल भने आएको।
कुन जेठी भए? त्यस्तै
तिमी झन् धुप हालेन र परमेश्वर भन्दै म सुते बेला भनेको। र सानो मैले हालेको थिएँ कि धुप हो, त्यो त पानी होला।
ए, खानुहोस् केही गर्नु।
टोपी आज
ल, आजको हाम्रो यो दिन चाहिँ यसरी नै बित्यो होइन। बिहान अब चिकन अचारको लागि सामानहरू ट्याकटुक लाएर अनि मासुहरू ट्याकटुक बनायौँ।
अहिले नै आउँछ।
त्यसपछि लाएर हाम्रो अमर दाईको बर्थडेको केक काट्यौँ।
अनि
त्यसपछि यता हाम्रो होमस्टेको साउनीको बर्थडे मनायौँ, खानासाना खायौँ, अनि मासु सबै खायौँ च्याट है त।
विजयले मलाई घर धुप हाल्ने के अरे यो बुढी मासु
अब बिदाबाजी हुँदैछौँ हामी। यहाँ भाउजूले पोर्क खाँदै हुनुहुन्छ, यो कराई छ।
मलाई कराउँछ र विजयले नखाने।
ए।